यो आमामामामामा के हो यो हर्कको हर्कत यो? काङ्ग्रेस एमाले माओवादी चाहिँ सहमतिमा आए, तर हर्क साम्पाङ राई सहमति आएन, उनले आफ्नो हरकत देखाइ नै रहे। यो के गरेको यो आमामामा? चिच्याउनु बाहेक त नाम हो, बदनाम हो, गुमनाम नरहो। अर्थात् बदनाम भए मलाई बदनामै ठान, चर्चा गर्ने भए मेरो चर्चा नै गर, तर म गुमनाम बस्न सक्दिनँ भन्ने ज्वलन्त उदाहरण देख्यो आज। के को यो? काङ्ग्रेस एमाले माओवादी जस्तो पुरानो जडसूत्रवादी शक्ति सहमतिमा आयो आजको कुरामा रवि लामिछानेले ब्रिफिङ गरिसकेपछि, तर हर्क साम्पाङ राई र उनका टिमको त्यो ताण्डव हेर्नुहोस् त। ओ my God, संसदमा यो लेभलको हरकत आजसम्म अरू कसैले देखाएको थिएन। एकचोटि त्यो विश्वेन्द्र पासवान भन्ने हाम्रै क्षेत्रको त्यो दलित पार्टी के पार्टीबाट सांसद भएका थिए र उनले कुर्सी तोडफोडमा निकै ठुलो वितण्डा मचाएका थिए। पोहोर साल यो अमरेश कुमार सिंह पनि नाङ्गो भएर अलिअलि ताण्डव पनि गरेका थियो यसले, तर यिनले लुगा त खोलेन, लुगा खोल्ने भन्दा धेरै कुरा खोलिदिए आज हर्क साम्पाङ राईले।
अनि के भन्दै हुन्छ तपाईँ फेरि?
कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले लुगा खोलेपछि कहिलेकाहीँ नाङ्गो बन्नुहुन्छ, तर कहिलेकाहीँ लुगा नखोल्दाखेरि त्योभन्दा 7 गुणा बढी नाङ्गो बन्नुहुन्छ।
नाङ्गो झार भयो हर्क साम्पाङ आफै त्यसो भने आज?
त्यो के देखायो त यो? यस्तो शालीन भद्र तेरो मेरो भनेर नछुटाउने सभामुख होइनन् तिनी। सभामुखलाई बोल्नै नदिने सांसद पनि सांसद हुन्छ। उसले सुन्न चाहे एकचोटि पनि त्यहाँ सुन्नुहोस् त, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य बोल्नै त दिँदैन। अनि के सिकेर आए संसदीय उसमा चाहिँ? यिनले एउटा कुरा के सोचे भने नेकपा एमाले भन्ने पार्टी संसदमा यसै गरी हङ्गामा गराएर नेपालमा सबभन्दा ठुलो शक्तिशाली पार्टी भन्यो। उसको हिस्ट्री हेरेको होलान् सायद, हेरेको छन् कि कतै, तर यिनले त्यो कुरो बुझेनन्। त्यो एउटा जातीय नाराबाट आएको पार्टी थिएन, धेरै ठुलो एनजिओ आइएनजिओको सञ्जालबाट कम्तीमा दसौँ लाखलाई रोजगारी दिएर
अनि यिनी ठुलो पार्टी बन्दैछन् कि सानो पार्टी बन्दैछन्? तपाईँले कुरो ल्याइहाल्नु अब।
बन्न त अब यिनी बन्दैनन्, बिग्रिनु बाहेक यिनको केही पनि मैले त्यो देख्दिनँ। मार्गदर्शन यिनको सही छैन।
होइन कोनि के,
यो वितण्डाले यिनलाई साँच्चै नै भड्खालोमा पुऱ्याउँछ, यिनको राजनीति सकिन्छ।
होइन कोनि के पनि त्यो मर्ने बेलामा फटफटाउँछ भन्थ्यो किरा फट्याङ्ग्रा, त्यस्तो फटफटाएको हो कि उनी पहिलो पार्टी बन्नलाई उभ्याएको?
होइन, अहिले नै अब कम्तीमा 5 वर्ष बालन सरकार ठिक छ, 5 वर्ष त यिनको पद कसैले खान सक्दैन। हदै भयो भने यिनलाई निलम्बन गर्छ 2-4 दिनलाई, उनी फेरि आउँछन्, फेरि वितण्डा मचाउँछन्। अचम्म के लाग्यो भने आज चाहिँ यिनी फुल टाइम बसे फेरि। हेर्नुहोस्, हिजो अस्ति मैले भर्खर हिजो तपाईँसँगै अर्को कोसँग एउटा आफ्नो विश्लेषण राखेको थिएँ। सुरुमै आउने 11 बजे, 11 बजे नै जुरुको उठिहाल्ने, भटटटटट बोल्ने, डिस्कस गरिहाल्ने, अनि सभामुखले पनि तपाईँको उसको कुरो नसुनेपछि म त्यसो भए यत्रो पनि बस्दिनँ भने निक्लेर हिँड्ने गर्थेँ। अर्थात् हाजिर गरेर टाप कस्नको लागि रणनीतिमा थिए भन्ने मलाई शङ्का लागेको थियो 2000 भत्ता पकाउनलाई। तर आज चाहिँ त्यो देखिएन है, आज यिनी गम्भीर भएर वितण्डा मचाइ नै रखे। हिजोसम्म यिनलाई साथ दिने काङ्ग्रेस एमाले माओवादीहरू अरू अरू थिए, आज कोही कसैले पनि साथ दिएनन्, एक्लै पनि ढिट कसेर लडिराखे, सभामुखलाई हैरानी बनाएर बिचरा। ए हिजो के थियो थाहा छैन, आज त यो सभामुख लास्टै सोझो पो देखिन्छ त। यसको त टिकटकहरू कतिमा ट्रोल पनि बनेको छैन। कस्तो धैर्यवान हो यो सभामुख, जति गऱ्यो भने पनि मान्य सदस्य भनेछ, मान्य सदस्य भनेछ, कारबाहीको डन्डा चलाएकै छ। यो हरकतले संसदीय परम्परालाई लज्जित बनाएको छ। योभन्दा बढी म के बोल्न सक्दिनँ, म कसम यो अति भयो, भावविह्वल भयो। चाहे पनि राजसभा भन्ने पार्टीले नि सम्पूर्ण विधेयकहरू, सम्पूर्ण कानुनहरू बहुमतले आँखा चिम्लेर यिनीहरूलाई सोध्दै नसोध्दै पास गर्न सक्छ। 5वटा पार्टी मिलेर बनायो र यो एक्लो पार्टी हो नि। कम्तीमा यति चेतना छ यिनीहरूलाई सोधेर रासोपा बालेन सरकारले इज्जत राखिदिएको यिनीहरूको हो कि होइन? सत्य बोल्दैछु नि म। 181 सिट तपाईँको एउटा सभामुखबाट गए पनि 181 सिट छ। यो कुनै पनि नियम विधेयक कानुन पास गराउनलाई तपाईँको बहुमत भए पुग्छ संसदमा।
भनेपछि दुई तिहाईको सरकारलाई होइन, दुई तिहाईको सरकारलाई हेपेगाउनु यिनले त्यसो भने यो हरकतले।
अनि यिनीहरूले इज्जत दिएका तर उनीहरूले इज्जत लिन नसकेका यो दृश्य हो आज। योभन्दा बढी लाजमर्दो दृश्यहरू केही हुँदैन। नेपाली जनताको इच्छा थियो, चाहना थियो कि भ्रष्टलाई कोच्ने कोही महायोद्धा आउनुपर्छ जसले बालेनलाई तपाईँको दाहिने हातको रूपमा सहयोग गरोस्। त्यो पात्रको रूपमा सिङ्गो अहिले संसदमा चाहिँ नेपालका सबै भ्रष्टाचारीलाई कोच्नलाई सुदन गुरुङभन्दा अर्को उपयुक्त पात्र थिएन। उनी आए, उत्सव मनाए नेपाली जनताले।
गृहमन्त्री मात्रै आएनन्, दरबारको चाहिँ नि हत्याकाण्डको फाइलै खोल्छु भने त यिनले त धम्क्याए त हिजो त के हो कुरा?
त्यो परिवारलाई, त्यो राजपरिवारलाई निकै नै अन्यायपूर्ण तरिकाले उनको इतिहास मेट्ने काम तपाईँको नेपालका राजनीतिज्ञहरूले गरेका छन्। उनीहरू दरबार हत्याकाण्ड भएको 25 वर्ष भइसक्यो, कटिसक्यो, तर पनि त्यसको निष्पक्ष छानबिन गर्न असफल भएपछि कोही योद्धा त आउनु पर्ने नै थियो, जसको जिम्मेवारी नवनियुक्त अहिले गृहमन्त्री सुदन गुरुङजीले लिनुभयो। यो सिधै बालेन शाहको ठाडो आदेशमा भएको हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने सरकार प्रमुख उहाँ हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ र गृहमन्त्री र प्रधानमन्त्रीको ट्युनिङ मिल्छ। प्रधानमन्त्रीलाई नसोधी कुनै पनि काम गृहमन्त्रीले गर्नुहुन्न, त्यो उहाँले पहिले नै भनिसक्नु भएको छ। त्यसकारणले यो स्वागतयोग्य छ र यसमा कसैको पनि नाम मोचिन्छ भने ऊ कारबाहीको दायरामा आउनुपर्छ र कुनै पनि विदेशी शक्ति राष्ट्रले यसमा भूमिका खेलेछ, जसरी हिजोको दिनमा भारतीय डिप्लोमेटहरूले खुलासा गरेका छन्, ती कुराहरूमा सत्यता आयो भने हामीले मित्र राष्ट्रहरूसँगको सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्छ। नेपाल राष्ट्रको तत्कालीन राजामाथिको त्यो हत्याकाण्डमा संलग्नता रहेको प्रमाणित भएको खण्डमा यो किन र के को लागि भयो त्यो खोजनीति हुनुपर्छ। त्यसपछि तिनीहरूको आदेशमा नेपालमा यी कुराहरू गर्ने गराउने को छन् त्यो पत्ता लगाउनुपर्छ र दोषीहरू सबैलाई सुलीमा चढाउनुपर्छ। अरू कुनै मैले यो देख्दै थिइनँ, किनभने यो कहाली लाग्दो ऐतिहासिक हत्याकाण्ड थियो।
होइन, अनुसन्धानको सुई कतातिर घुम्दैछ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब प्रचण्डको तपाईँले अभिव्यक्ति इन्डियामा गएर हिन्दी भाषामा दिएको अभिव्यक्ति सुन्ने हो भने प्रचण्डतिर पनि जान्छ, नेपालका शाही शासनको खतम गर्न आयो भनेका छन्, होइन? अब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादतिर कोइरालातिर पनि जान्छ। अहिले तत्कालीन गृहमन्त्री जो अहिले राष्ट्रपतिको रूपमा तपाईँको दलपति भएर बसिरहेछ, उनलाई त भर्खरै हतकडी लगाएर राख्नुपर्छ। यो स्वागत नेपालजीले पनि बोलिसकेका छन्, किनकि यदि 2058 साल जेठ 19 गतेको सुन्नु न, तत्कालीन गृहमन्त्री भन्दैछौँ हामीले, जो अहिले राष्ट्रपति बनेका छन्, जसलाई नेपाली जनताले दलपतिको आरोप लगाएका छन्, बुझ्नुभयो नि।
होइन, देशको राष्ट्र अध्यक्षमाथि तपाईँले फेरि यो चाहिँ नगर्नु न। होइन, त्यो आरोप त सभामुखलाई पनि लागेको छ त अहिले, देख्नु भएन तपाईँले? आज संसदमा हंगामा छ।
म यता जान्न, म पहिले तपाईँको पहिलो प्रश्नतिरै जान्छ। यति 2 मिनटमै सकिने खालको यो विषय होइन, यो शीर्षक होइन, यसमा हामी घन्टौँ बहस गर्न पनि सक्छौँ।
हो, होइन ठिक छ।
नेपाली जनताको मनमनमा गएर सोध्नुहोस्, प्यारा शान्तिप्रिय राजा र उनको परिवारप्रति कति श्रद्धा सुमन छ नेपाली जनताहरूमा। त्यो परिवारलाई अन्याय गरेर नेपाल आमालाई न्याय मिल्छ? त्यो परिवारमाथि निकै ठुलो अन्याय भएको छ, राज परिवारमाथि, जसको गाडीमा तपाईँको सिसामा त्यो तस्बिर राखेको पनि पुस्दै गरेको दृश्यमा आँसु झर्छ नेपाली जनताको। आज एउटा ठिटो 36 वर्ष ठिटो आएर जो गोर्खाबाटै आएका गुरुङको छोरो, विभिन्न आरोप लागेको होला, तर उसले गरेको निर्णय त ऐतिहासिक हो नि त। यो हिम्मत आँट साहस त कसैले गरेको थिएन नि। यो स्वागतयोग्य छैन, यो यति स्वागतयोग्य छ कि यसमा चाहिने जति कसले सहयोग गर्न सक्छन् उनीहरूसँग पनि गएर हामीले संवाद गरिसकेका छौँ, कुरा गरिसकेका छौँ। स्याबास भन्न चाहन्छौँ हामी अहिलेको गृहमन्त्री सुदन गुरुङजीलाई र प्रधानमन्त्रीप्रति गर्व गर्दछौँ। यो निडरताका साथ जुनसुकै देशी विदेशी शक्ति किन नहोस्, तदारुकताको साथ यो छानबिन प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
होइन, उनले त यसो चाहिँ नि जनताको त्यो संसदको चाहिँ माहौल बिग्रियो भनेर यसो चाहिँ नि त्यो कता त्यो मोड्यो भन्ने मात्रै छ नि त, जनताको चाहिँ दिमाग भुट्यो भन्ने कुरो छ। यो लागु होला?
यो अब यो भन्ने मान्छेले कसले भने भन्दाखेरि तपाईँले प्रश्न सोध्दै गर्दा पनि हाँस्दै हुनुहुन्थ्यो।
गृहमन्त्रीले साँच्चीकै जनताको त्यो माइन्ड डाइभर्ट गरे हुन् या चाहिँ सत्य त छानबिन हुन्छ? ल ठ्याक्कै भन्नुहोस् अब।
होइन, जनताको माइन्ड यसै राम्रो काम जसले गर्छ त्यतातिर मात्रै जान्छ, नराम्रो काम गर्नेलाई त सामाजिक सञ्जाल पढ्नु नि, गाली बाहेक केही खाएका छैनौ। इजन्ट it, हो कि होइन? अब यीबाट थाहा हुन्छ त जनताको सेन्टिमेन्ट कता छ भनेर। जनतालाई जबरजस्ती गुमराहमा पार्ने गरी संसदमा तपाईँ वितण्डा मचाउने, तपाईँ भए नभएको तोडमटोड गर्ने, तपाईँले नि नारायणदेखिको बल झिके पनि प्रधानमन्त्री आएर तपाईँले बोलाएको भरमा आउँदैनन् कि। यथार्थमा तपाईँलाई मित्र भन्दा भन्दै तपाईँ शत्रु भइदिनु हो।
होइन, तपाईँको शत्रु भनेको हो?
सुन्नुहोस् न, तपाईँलाई मित्र भन्दा भन्दै तपाईँ प्रधानमन्त्रीको शत्रु बन्नेतिर बाटोमा लाग्नुभयो।
तपाईँ शत्रु भएको हो कि प्रधानमन्त्री शत्रु? ठ्याक्क
यसलाई विनाशकाले विपरीत बुद्धि भन्छन्, होइन? यथार्थ सत्य कुरा एउटा गरिदियो भने यसलाई अनर्थ नलागोस्। तपाईँ भावी प्रधानमन्त्री त के, प्रधानमन्त्रीको सचिवालयमा बस्ने एउटा सामान्य सदस्य बराबर पनि तपाईँले अहिले राजनीतिक चरित्र देखाउनु भएको छैन, होइन?
भन्नु। होइन, तपाईँले कसलाई ठोक्दै हुनुहुन्छ?
सुन्नुहोस् न, म भन्दैछु। त्यस कारणले विरोधका लागि विरोध गर्ने परिपाटीलाई निरन्तरता दिन जन्म भयो तपाईँको हर्क साम्पाङ राईजी। जसरी हिजोको दिनमा इतिहासमा 200 दिनभन्दा बढी नेकपा एमाले नामक कम्युनिस्ट पार्टीले संसद अवरुद्ध, लगातार अवरुद्ध गरेको इतिहास छ। पोहोर सालभरिको इतिहासहरू हेर्नुहोस् एकपटक। अहिले तिनीहरूकै तपाईँको हुन्छ नि उक्साटमा आएर तपाईँ संसदमा वितण्डा मचाइराख्नु भएको छ। देखाएको छैन नि यो नेपाली जनताले। तपाईँले बालेन जिस्काउनेहरू धुलिसात भएको इतिहास छ नेपालमा, भर्खरै 3 वर्षभित्रको कुरा हो यो। महेश बस्नेत नामक युवा नेता छ नि नेकपा एमालेको, दुई दुईचोटि नि झन्डै झन्डै जमानत जब्त भएका मान्छे आफ्नै क्षेत्रमा यसपटक उनलाई जमानत बचाउन धाउधाउ पर्यो। बालेन जिस्काएकै भरमा हो। स्वयं नेकपा एमालेका नेताहरूले भन्ने गर्छन्, योगेश भट्टराई, रघुजी पन्त, यो के अरे गोकुल बास्कोटाहरूले बालेनलाई सकाउन खोज्दा केपी ओली आफू पनि सके, नेकपा एमाले पनि सकाए। अब त्यति शक्तिशाली पार्टी जसको एनजिओ आइएनजिओ आफ्नै, ट्रेड युनियन आफ्नै, विद्यार्थी युनियन आफ्नै, 10 लाखभन्दा बढी कार्यकर्ता, सङ्गठन, सरकार, सत्ता, अदालत, अख्तियार, प्रहरी सबै उसकै थियो। त्यति ठुलो शक्ति आर्जन गरेर बसेको पार्टी धुलिसात भयो बालेनलाई चलाउँदाखेरि, जिस्काउँदाखेरि। यो मैले मात्रै भनेको होइन, नेकपा एमालेका ठुला नेताहरूले भनेका, जसले पटक पटक मन्त्री खाइसकेका छन्। अब त्यो बालेनलाई तपाईँ अनावश्यक चलाइराख्नु भएको छ, जिस्काइराख्नु भएको छ। धेरै पर जानै पर्दैन, 5 वर्षमा तपाईँको राजनीति देखाइदिन्छ नेपाली जनताले।
के छ, उनी प्रधानमन्त्री बनेर आउँछन्?
दुईवटा कुरा हुनसक्छ।
प्रधानमन्त्री बनेर आउँछन् 5 वर्षपछि?
धरान महानगरपालिकाको ओडा वा ओडा सदस्य जित्न लगाइदिनु न। अब हिजो भर्खर अर्को एउटा योद्धाले छोडे उनको पार्टीबाट परित्याग गर्नेहरूको लर्को रोक्नलाई पहिले प्रयत्न गर्नुहोस्।
आफ्नो घर बनाउनुहोस्।
आफ्नो घर कहिले खामो भत्किँदैछ, कहिले तपाईँको
जगबलियो नभएको हो हर्क साम्पाङको ठ्याक्कै पार्टीको ठ्याक्कै हुनुहोस् है तपाईँ पनि, दारा नचपाई भन्नुहोस्, खालि बालेन भन्नुभएको छ, बालेन
होइन खोइ त। त्यस कारणले फेरि पनि मैले एउटा कुरो दोहोऱ्याएँ है, यो रणनीतिक रूपले सत्ता पनि मेरो मित्र बालेनले चलाइरहेछ, विपक्षी पनि म मित्र बालेनको मित्रले मैले कब्जा गरिरहेको छु। सुन्नुहोस् है, यो रणनीतिमा बालेन र हर्क हुन् भने म फेरि तपाईँहरूसँग छु।
होइन भने
मलाई यो हो जस्तो पनि लाग्छ फेरि कता कता शङ्का। सुन्नुहोस् है, हो जस्तो लाग्छ, यति बेकुब त यिनी छैनन्।
होस् भन्ने कामना गरौँ अहिलेलाई,
हो भने चाहिँ वास्तवमा काङ्ग्रेस, एमाले, माओवादी र पुराना सत्ताधारीहरूलाई समाप्त पार्ने रणनीतिमा यिनीहरू हुन् भने यो फेरि अर्को नेपाल र नेपालीको लागि स्वर्णिम युगको सुरुवात हुन्छ। म कृपा गर्छु भगवान पशुपतिनाथसँग यो भइदियोस् कृपया।
होइन भने
होइन तपाईँ त्यही नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी वा मधेसवादी दलहरूलाई फाइदा पुग्ने गरी तपाईँ अनावश्यक रूपले यो वितण्डा मचाउनु भएको छ भने सम्भावना बोकेको मान्छे पनि तपाईँ सकिँदै हुनुहुन्छ। तपाईँको राजनीतिक जीवन धुलिसात हुँदैछ, समाप्त हुँदैछ।
अहिले लेखेर राखेको हुन्छ यो तपाईँको ठोकुवा हो
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
होइन? तपाईँको यो विरोधले, तपाईँको यो
त्यो पाखुरा र त्यो आवाज नि हर्क साम्पाङ राईभन्दा सानो आवाज होइन महेश बस्नेतको, केपी ओलीको पनि यिनीभन्दा सानो आवाज होइनन्, सङ्गठन पनि सानो होइन। एउटा केपी ओलीको अराजक स्वभावको कारण बालेन मात्रसँग मात्रै प्रतिशोध साध्दाखेरि, अलिअलि रविसँग प्रतिशोध साध्दाखेरि केपी ओलीसँग सरकारमा रहेकै कारणले काङ्ग्रेस पनि सकियो, होइन? सक्यो। मधेसवादी दल कुनै न कुनै रूपले कहिले न कहिले साँठगाँठ गरेकै कारणले राप्रपा, मधेसवादी दल, काङ्ग्रेस, एमाले, माओवादीको के हालत भयो? यो बालेनलाई बिना काममा अनायासै काम गर्न नदिएर दुःख दिएर महानगरमा दुःख दिएको त नेपाली जनताले यति ठुलो रिस पोखे यिनीहरूमाथि। अब सरकारमा छ सिङ्गो तपाईँको साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति भारतसँग लडिरहेछ, साम्राज्यवादी शक्ति अमेरिकासँग लडिरहेछ, उसका डिप्लोमेटहरूलाई नेपालमा भेट्न दिएको छैन बालेनले, भेटै दिएको छैन। यो बालेनको पक्षमा कसरी नेपाली जनता लाग्लान् त्यो कल्पना गरिदिनुहोस् न। महानगरमा तपाईँको केपी ओलीको ज्यादती विरुद्ध लड्दाखेरि, सरकारको ज्यादती विरुद्ध लड्दाखेरि, सुशासनको पक्षमा, न्यायको पक्षमा भ्रष्टाचार नगर्ने र गर्न नदिने लडाइँ गर्दै गर्दाखेरि महानगरमा हुँदा यिनीहरूलाई दुःख दिएका थिए केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले धुली साथ बनाइदिए भने प्रचण्ड त चलाकी गरेर चुनाव जिते हुन्, बाँकी सबै कहाँ छन्? नामो निशान छ।
होइन
शेरबहादुर देउवाले राम धुलाई खायो, चुनावपछि विदेश भागो, जेल जान्छु भन्ने डरले। केपी ओलीले मौका कुरेर भएछ, कुन बेला मौका पायो भने भाग्छ। त्यो त यिनको पासपोर्ट नागरिकता सबै सिज गरेको हुनुपर्छ सरकारले, वा यिनीमाथि निगरानी बढाएको हुनुपर्छ, यिनी भाग्ने चान्स छैन। प्रचण्ड कहाँ छन्? बिरामी छन् कि बिरामीहरूको नाटक गर्दैछन्? बाबुराम भट्टराई काठमाडौँ छोडेर गोर्खामा गएर खेती गरेको देख्छु म, बाटो बनाउँदै के के खनेको।
भनेपछि यही हालत होला हर्क साम्पाङको, यही हालत होला हर्क साम्पाङको।
तपाईँ हामी सबैले भने जसै गरी पूर्व 6 देखि 8 जना प्रधानमन्त्री चाहिँ तपाईँको कराब झाप पार्दैछ अब सुदन गुरुङले बालेन शाहको निर्देशनमा,
पूर्व प्रधानमन्त्री सबै खराब छाप।
कोही बाँकी रहँदैनन्।
के भन्दै हुनुहुन्छ तपाईँ आज?
शेरबहादुर देउवा विदेश भागे, उनको एउटा भाग्य के रहेछ भने त्यो जेनजी आन्दोलन, त्यो राम धुलाई खानु नै उनलाई सुपुर्दगी नगर्ने एउटा माध्यम बन्यो। पूर्व प्रधानमन्त्री पनि थिए पापाचोटिको, दोषी ठहरे भने उनलाई सुपुर्दगी गरेर नेपाल पठाउँदैन इन्टरपोलले, मानवाधिकारले त्यहाँ रोक्ने काम गर्छ यिनलाई, किनभने नेपालमाथि चाहिँ उनीहरूमाथि ज्यान मार्ने हमला भएको हो नि भनेर त्यो भिडियोले प्रमाणित गरिदिन्छ के। जेनजी आन्दोलन त राम धुलाई खाएकै त हो नि, रक्तामा हुने भएको नेपाली सेनाले बचाएको हुन्। त्यसकारण उनी चाहिँ अब कारवाहीबाट बाँचे, तर नेपाल त कहिले आउनु नपाउने भयो नि, यहाँ आउने बित्तिकै उनी पक्राउ परे। र मैले हिजो भर्खर एउटा हृदय स्थिर पार्टी भन्ने पुराना नेता, जो आफै पनि एक प्रकारको यी सम्पूर्ण दलाल नेताहरूको मित्र हो, कहिलेकाहीँ अपराधीले पनि कहिलेकाहीँ साँचो बोलिदिन्छ क्या। यो तपाईँ अहिले नेपालमा धेरै हिजोका अपराधी नेताहरू वाल्मीकि बन्दैछन् नेपालमा।
होइन, के ओकलले त्यस्तो कुरा उहाँले भन्नुहोस् त, सत्य कुरा के ओकलले?
सुन्नुहोस् न, नेपालमा धेरै भ्रष्ट र राष्ट्रघाती नेताहरू अहिले वाल्मीकि बन्दैछन्, अर्थात् पण्डित बन्न खोज्दैछन्, देशको पक्षमा बोल्दैछन्। हृदय त्रिपाठीले हिजो के भनेको थियो भने काङ्ग्रेस, एमाले, माओवादी र पुराना दलहरू बालेन शाहले के गल्ती गर्लान् र पर्खेर बसेछन् अरे, ताकि त्यसलाई हामी जल्दो बल्दो आवाज उठाउँ अनि हाम्रो फेरि अपराधको साम्राज्य खडा होस् वा हाम्रो राजनीतिक जीवन सुरक्षित होस्। तर यो दिवा सपना मात्रै हो, यिनीहरूको अब कहिले पुरा हुँदैन। सत्य त बोल्यो नि त, ती सबै भ्रष्ट दलालहरूले पालै पालो सत्य बोल्न थालेका छन्।
सत्य ओकल्न थाले यिनीहरूले,
बालेन सुदनको डन्डा ममाथि नचलोस् भनेर बोलेको
चोरको खुट्टा काठभन्दा उचाल्न थाले हुन् यिनले सबै।
हो। तपाईँ रघुजी पन्तले कहिले केपी ओलीले गलत गरे भनेर भन्न सकेका थिए पहिले? गोकुल बास्कोटाले कहिले भनेका थिए? अलिअलि बैगुनी केटो त कहिलेकाहीँ उफ्रिन्थ्यो, फेरि पनि गएर दलाली गर्थ्यो। तर आज हेर्नुहोस् त एक हो, बालेनलाई अनावश्यक दुःख दिनुको परिणाम आज नेकपा एमाले सक्यो। नेकपा एमाले मात्रै सकेन, माओवादी काङ्ग्रेस लगायत पुरानो दल सबै सकाइदियो। यी सबैको दोषी केपी ओली हुन् भनेर भनिरहेछ।
अब लाइनमा को छ त ठ्याक्कै भन्नुहोस् किन?
त यिनीहरूलाई वाल्मीकि बनाउने काम पनि बालेन अभियानले गर्यो, बालेनले गर्यो। यी सम्पूर्ण देशद्रोही नेताहरूलाई तपाईँको वाल्मीकि भनेको पहिलेको रत्नाकर डाकु हुन्। तपाईँले अलिकति बुझ्नु भएको छ कि छैन, म क्लियर गरेँ। पहिलेको रत्नाकर डाकु कसरी वाल्मीकि बने भन्दा यो राजनीतिज्ञ जुन अहिले वाल्मीकि बन्न खोज्दैछन् यिनीहरूलाई वाल्मीकि बनाउने काम पनि बालेन शाहले गर्नुभयो। भने अर्थ चुपचाप रहेर जे जे कदम गरेका छन् र जसरी एक्सनमा अगाडि बढेका छन् उनीहरूलाई पनि वाल्मीकि बनाउने काम बालेन शाहले गरे।
त्यसो भने हर्क साम्पाङ वाल्मीकि बन्दैछ कि रत्नाकर डाकु बन्दैछ, ठ्याक्कै भन्नुहोस्।
होइन, हर्क साम्पाङ राई, अब मैले अघि नै तपाईँलाई यिनको बारेमा भनिसकेको छ,
होइन, अब लास्ट भन्नुहोस् तपाईँले, यिनी सच्चिने बाटोमा छन् कि सकिने बाटोमा छन्, ठ्याक्कै यति भन्नुहोस्।
श्रम क्रान्तिका उनी नेता हुन्। होइन, प्रधानमन्त्रीसँगको सेटिङमा सरकारमा पनि नयाँ, प्रतिपक्षमा पनि नयाँ मात्रै देखाउनको लागि रणनीति रूपले यिनले त्यो हंगामा गरेको हुन् वा वितण्ड मचाएका हुन् भने यो स्वागतयोग्य छ। किनकि फर्स्ट जसले 35 वर्ष देश दोहन गर्यो त्यसलाई सकाउने रणनीतिमा छन् भने यो एकदमै स्वागतयोग्य छ। र यसको लागि यिनीहरूले फेरि यो कुरा पर्दाफास गर्न पनि मिल्दैन क्या, नभए यस्तो मूर्ख त यिनी नआउनु पर्ने कि जाने बित्तिकै जुलुको उठ्ने। अब आजको तपाईँको संसद बैठकको कुरा गर्छु, काङ्ग्रेस एमाले माओवादीसम्मले बुझे, रवि लामिछानेले गएर ब्रिफिङ गरेपछि सम्झे बुझे, सहमतिमा आए। सहमतिमा नआउने एउटै शक्ति थियो त्यो हर्क साम्पाङ राई र उसको पार्टी। यस हिसाबले चाहिँ सङ्केत गर्दछ कि विपक्षी भनेको हर्क साम्पाङ राई र उनको पार्टी मात्रै होस् भन्ने सन्देश जाओस् नेपाली जनतामाझ। सरकारमा त बालेन शाह छँदैछ, अर्थात् सरकारमा बालेन शाह यानि कि नयाँ पार्टी नयाँ नेता, अनि विपक्षीमा पनि हर्क साम्पाङ राई यानि कि नयाँ पार्टी नयाँ नेता। यो रणनीतिमा यिनीहरू गएको छन् कि जस्तो पनि लाग्छ। बेलुका गरी भेट पनि हुन सक्छ यिनीहरू, त्यो हो भने। होइन भने मैले अघि नै भने हविगत देखाइदिएँ, सिङ्गो पुराना साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू, सङ्गठनिक रूपले शक्तिशाली शक्तिहरू, सरकार र सत्तामा लामो समयदेखि हालिमाली गरेको शक्तिहरू त बढारेर गए बालेनको अगाडि। यिनीहरू त चिटी बराबर पनि होइन, एउटा मच्छर पनि होइन।
भुसुनो पनि होइन, हर्क साम्पाङ बालेनको अगाडि भुसुनो होइन।
होइन, त्यो हेरे त होइन नि
तपाईँ के भन्दै हुनुहुन्छ यो?
हजुर।
होइन, उनी त बालेनभन्दा अगाडि म प्रधानमन्त्री हुन भनेर आएको होइन, धरानबाट उफ्रेर कराएर रुँदै कराउँदै आएको होइन नि।
त्यो बेलामा चाहिँ बरु यिनलाई प्रधानमन्त्री दिएको भए हुन्थ्यो कि अनि यिनले थाहा पाउँथे,
अनि अहिले चाहिँ भुसुनो भनिदिने, तपाईँले चाहिँ उहाँको मान घटाइदिने, मर्यादा चाहिँ तपाईँले उ गरिदिने,
उनले आफ्नो मर्यादा आफै।
मान मर्दन गर्ने।
नै यसमा त कस्तो हुन्छ कि भने हाम्रोतिर एउटा उखान छ क्या, अब यो म भनौँ कि नभनौँ, फेरि कसो बाहुनको छोरा नाक चुच्चो, स्वभाव चाहिँ फेरि जनजातिभन्दा पनि 108 गुणा ज्यादा खरो दह्रो छ मेरो।
होइन, भन्न मिल्दैन भनिदिनुहोस् तपाईँ।
सुँगुरलाई तपाईँको स्वर्ग जान्छस् भनेर सोध्यो भने के खान पाइन्छ भन्छ अरे क्या। राम्रा सुझाव पचेन भने त अब तपाईँ मान्छे बन्ने कि सुँगुर बन्ने त्यो तपाईँको हातमा छ। मैले योभन्दा बढी सठिक जवाब केही दिइनँ।
होइन, तपाईँ फेरि चाहिँ ओलीतिर लाग्नुभयो नि त, ओलीको जस्तो जवाब आउनु थाल्यो, के हो यो फेरि? ओलीकै पाराको जवाब दिनु थाल्नुभयो तपाईँले।
ओली भनेको को ओली? खुसबु ओली भन्नुभयो?
उहाँकै चर्चा छ आज संसदमा, सुदन गुरुङले चाहिँ कसले के मुख छोड्यो म छोड्दिनँ त्यसलाई भनेको छ। पुरानो बारको त कुरो नगरौँ होला अब।
नयाँ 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 इन्सपेक्टरका नयाँ नयाँ जोस भन्थ्यो क्या एउटा फिल्ममा। नयाँ नयाँ सांसदहरू छन्, जोसिला छन्, अब पढे लेखेको छन्, योग्य छन्, तपाईँको आक्रामक रूपले बोल्नै पर्ने रहेछ भन्ने कुरा देखिएको छ। किनभने मृत सांसदलाई जिउँदो बनाउने काम त त्यो ज्ञानेन्द्र शाही भाइले नै सुरुवात गरेका हुन्। संसदको त वास्तवमा संसदमा यसरी उठान गर्नुपर्छ भनेर देखाएका हुन्। खुसबु ओलीजीले पनि अब त्यही एउटै पार्टीका, उही उमेरका र पढाइ लेखाइ धेरै कुरामा यिनी अब्बल छिन्, क्षमतावान छिन्, लजिकली दिएका छन्, विरोध पनि गरेका छन्। यो खालको लजिक चाहियो क्या हर्कजी विरोधमा?
होइन, उनले त लजिक त उनले त ट्राफिकमाथि पो खनिएछ नि त, देख्नु भएन चिट काटेपछि।
मूर्खता भएन। यो भगवान्ले जान्छन् हौ चिट कसले काटेको, उनले भन्छन् काटेको छैन, अब सरकारले भन्छ काटेको छ भने चिटै सार्वजनिक गरिदियो होइन। अब धेरै कार्यकर्ता भएका नेता हुन् उनी, कुनै कार्यकर्ताले गएर चिट काटिदियो होला, उनले नकाटेको पनि हुन सक्छन्। चिटमा त के भयो, त्यो ब्याङ्क गएर भाउचर भर्ने त हो।
होइन, पैसा तिरेको छैन भन्छन्, म तिर्दिनँ भनेका छन्, एक हातले किन
अब हर्कजीको लागि पैसा तिर्ने मान्छे तपाईँको हजारौँको सङ्ख्यामा छन् नि, उसले किन तिर्नु पर्यो? अब ट्राफिकले नभए तपाईँलाई मैले जरिमाना गराएँ भने ट्राफिक ठुलो हुने हो र? सभामुखलाई कारबाही गरे होइन ट्राफिकले? अनि हर्कजी कहाँ हो र अहिले, के हो र?
रोइको रहेछ त उनको त सामी सञ्जालभरि। किन एउटा हातले दुईवटा हात छोडेर म चलाइदिन सक्छु म बाइक भनेका छन्।
रोइ कराइ होइन, यिनी रुनेमा पर्दैनन् यिनी, त्यो चाहिँ म मान्दै मान्दिनँ, यिनी वीर नै हुन्। तर यसपटक यिनको वीरता चाहिँ गलत बाटोमा छ।
कसरी वीर भन्नुहोस् त? रुनु त
अनि अनावश्यक संसदमा हंगामा गरेर त्यो विकल्प,
अनि गोहीको आँसु छ भन्छ नि त, 7 पटक रोइसक्यो, कोही चाहिँ एकपटक के अरे चाहिँ त्यस्तो अवस्थामा नि आँसु आउँदैन मरिकट्टे होइन, प्याज दलेर रुनुपर्ने हुन्छ कोही चाहिँ।
म भगवान्सँग प्रार्थना गर्छु हर्कजीको यो सम्पूर्ण प्लानहरू हर्कजी र बालेनजीको मिलेर बनेको होस्।
उहाँ चाहिँ 7 पटक रोइसके।
यो भएको खण्डमा फेरि म तपाईँहरूसँग छु है।
अब दुश्मनी साधेर एनी अब बालेनलाई सकाउँछु अनि म प्रधानमन्त्री बन्छु भनेर सोच्नु भएको छ नि, यो दिवा सपना मात्रै हो।
सम्झिने पानी छम्किने कुरो त्यति हो।
त्यति
सुदन गुरुङलाई दुधले नुहाएर तपाईँहरूले ल्याउनु भयो, सरकारले ल्यायो रहेछ।
तपाईँलाई नि यिनीहरूले केही दिन अघि मात्रै, केही दिन अझै विरोध मात्रै गरिराखुन्, यिनीहरूको हरेक विरोधको परिणाम बालेन शाहले विकास गरेर दिन्छ। अब चार आना जग्गा र लाल पूर्जा त बाँड्न सुरु गरिसक्यो। अनि
चाराना जग्गा अझ भएन, रोपनीको रोपनी चाहिँ नै खेती गर्नलाई चाहिँ जग्गा पनि दिने भन्ने कुरा आयो।
घरेडी, 4 आना घरेडी र सँगै जोडिएका जमिन दिने निदो भइसक्यो। सुन्नुहोस् है, अब उनीहरू चुप छन्, उनीहरू आन्दोलनमा आउँदैनन्। अब सवाल सिमानाको कुरा छ। परराष्ट्र मन्त्री भारतको नयाँ दिल्लीमा गएर भाषण के गर्छन्? खबरदार, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो, यस विषयमा इन्डिया र चाइनाले चासो दिनु आवश्यक छैन। क्लियरली भने यो 35-36 वर्ष दौरानमा कसैले पनि, न प्रधानमन्त्रीले न परराष्ट्र मन्त्रीले यो भन्न सकेका थिएनन्। र बालेनजीको अडानको कारण, प्रधानमन्त्रीको अडान कारणले नेपालभन्दा बढी अहिले भारतमा रोइलो छ, यो त कन्फर्म हो नि। अब लगतै चिन जाँदैछन्। किन जाँदैछन् भने हतारमा यो चिन जाने र बेलायत पनि भ्रमण हुँदैछ यिनको, यो तय भएको छैन, तर मैले आकलन गरिसकेँ। किनकि तपाईँको नेपाल भारत सिमानामा नेपालले कुरा उठाउने, भारतले यो कानले सुन्ने अर्को कानले उडाइदिने मात्रै भयो थियो इतिहासमा। अब यो हुन नदिनलाई बेलायतलाई निम्तो दिएको छ बालेन शाहले, ब्रिटिस गभर्मेन्टलाई, अर्थात् तत्कालीन इस्ट इन्डिया कम्पनीलाई, जसले 1816 को सुगौली सन्धि गराएको थियो। हो, त्यो ताकाको तपाईँको सम्पूर्ण कागजात झिकायो भने के हुन्छ भारतको हालत? यो अभिव्यक्ति हेरेर बस्ने कि आफ्नो भूभाग फर्केको हेर्ने हो नेपाली जनताले? त्यसकारण यहाँ परराष्ट्र मन्त्रीले जे जे अडान राखे त्यो अडान बालेन शाहको ठाडो आदेशमा राखेको अडान हुन्। जो पाए त्यहीसँग प्रधानमन्त्रीको आशीर्वाद वा साथ नपाइकन यति ठुलो मुटु आउँदैन। नेपालको राजनीति परिपाटी त्यसै गरी विकास भएको छ हिजोको दिनमा। त्यसको सानो अभ्यास यही अहिलेको परराष्ट्र मन्त्रीले पनि हिजो गर्ने प्रयास गरेका थिए। याखा नीतिको कुराहरू आएको पनि छन्, जसलाई त्यो मुकुल ढकालले एउटा आरोप प्रत्यारोप गरेका थिए, त्यसमा यिनी पनि एउटा सदस्य थिए। तर आज त्यही गार्जेनमा बालेन शाह आउने बित्तिकै उनी कति ठुलो राष्ट्रवादी बनेर अगाडि आएका छन्। अर्थात् शासक पनि नेसनलिस्ट चाहिने रहेछ, भ्रष्टाचार नगर्ने, गर्न नदिने चाहिने रहेछ। अब चाइना भ्रमण गरेर आउने बित्तिकै तपाईँको बेलायत गयो भने के हुन्छ र त्यो प्रमाण लिएर आयो भने के हुन्छ, होइन? र यो हतार गरिरहेछ किनभने बालेन सरकारले जुन महिनाभरिमै त्यो नाका, जुन नाका विवाद छ, ललितपुरभन्दा ठुलो जिल्ला भारत र चीन मिलेर जुन नाका खोल्दैछन् व्यापारिक नाका, त्यो सञ्चालन गर्ने कुरा छ यिनीहरूले, त्यसलाई रोक्नु छ र यसलाई जबरजस्त रूपले अन्तर्राष्ट्रियकरण गर्न पनि पछि परेको छैन। यता संवाद पनि गरिरहेछ, परराष्ट्र मन्त्री गएर आए, अब प्रधानमन्त्री स्तरीय भ्रमणहरू पनि हुन्छन्, होइन? अब परराष्ट्र मन्त्री चीन पनि जाएछन्, अब बेलायतसँग का रक्षा मन्त्रीसँग भर्चुअल मिटिङ गरेको कुराहरू बाहिर आइसक्यो, होइन? अब बेलायत पनि जाने भएपछि के गर्छ त इन्डियन गभर्मेन्टले वा चाइनिज गभर्मेन्टले? त्यो नाकामा अब जुनभरिमा चाहिँ कुनै पनि हालतमा नाका खोलेर व्यापारिक नाका सञ्चालन गर्दैन थिए। त्यो नगरेको खण्डमा बुझ्नुहोस्, जुन महिनाभरिमा नगरेको खण्डमा बालेन शाहको कुटनीति सफल भयो। त्यो गरिसकेपछि मलाई लाग्छ बेलायतलाई डाइरेक्टै पत्र लेख्छ होला नेपाल सरकारले, तपाईँले आएर यो नाका सम्बन्धी प्रमाणसहित साक्षी बस दिनुपर्छ। ग्रेटर नेपाल फर्काउने अभियानमा अगाडि बढ्छ बालेन शाह, चुप लाएर बस्दैन। यो मौन रहेको मान्छेसँग धेरै ठुलो शक्ति हुन्छ। राजा महेन्द्र पनि अनावश्यक बोल्दैन थिए, बालेन पनि अनावश्यक बोल्दैनन्।
होइन, रहस्यमय हुन्छ भन्छ नि त।
र महेन्द्र डक्ट्रिनलाई नेपालमा सबैभन्दा बढी अध्ययन कसैले गरेको छ भने त्यो बालेनले गरेको छ। महेन्द्र डक्ट्रिन, त्यो महेन्द्रकालीन इतिहास हेर्न म आग्रह गर्छु 2017 सालदेखि 28 सालसम्म। त्यस बिचमा राजा महेन्द्रले गरेका सम्पूर्ण अधुरो कामहरू अब बालेन शाहले पुरा गर्छन्, हेर्दै गर्नु होला।
होइन, रहस्यमय मान्छे, धेरै नबोल्ने मान्छे घातक हुन्छ देशको लागि, जनताको लागि भन्ने पनि छ है।
र जनता
तपाईँले फेरि कता के बताउनुहुँदैछ?
होइन, नेपालमा त धेरै बोल्ने मान्छे घातक भयो नि। केपी ओलीभन्दा बढी को बोल्थ्यो? ऊभन्दा ठुलो घातक को छ? जिब्रो लटपटाएर भयो भने शेरबहादुर देउवा पनि बोल्थे बाट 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 गरेर, उनीभन्दा ठुलो घातक को भयो? आरोप लाग्ने बित्तिकै देश छोडेर भएको देशद्रोही गद्दार प्रचण्डभन्दा बढी को बोल्छ? बोलेर देश बिगारे, नबोलेर देश बनाउने बाटोमा छ बालेन शाह।
त्यसकारण आरोप कसले लगाएको छ भन्ने कुरा हो। आरोप चोरले लगाएको छ, जुन हामी पुलिस हो, नेपाली जनता पुलिस हो, उसलाई राम्रोसँग थाहा छ। आरोप चोरले लगाएको छ, जुन हामी नेपाली जनता जो प्रहरीको रूपमा छन् अहिले, उनलाई थाहा छ। नेपाली जनताले स्पष्ट डिसिजन गर्छन् कि आरोप लाउनेहरू चोर हुन्, प्रधानमन्त्री चाहिँ देशको पक्षमा छन्, त्यसकारण चोरलाई कारवाही गर्नुपर्छ भन्छन् नेपाली जनता। अहिले पनि त्यही भनिरहेछ।
त्यसमा पनि चोरहरू को को पक्राउ पर्दैछन् ठ्याक्कै भन्नु न तपाईँले।
होइन, त्यो त ब्यालेटबाट तह लगाइसक्यो।
लिस्ट तपाईँले भन्नुभयो अब 25वटा फाइल खोल्दैछ भन्नुभएको थियो तपाईँले, कुन कुन फाइल कता कता कताबाट खोल्छ ठ्याक्कै भन्नुहोस् त, पूर्व पश्चिम उत्तर दक्षिणबाट लिस्ट को को छ लिस्टमा?
होइन, सबै फाइल खुल्छ।
हामी सबै फाइल खोल्छौँ त भने गृहमन्त्रीले।
यसबिचमा सुन्नु न, यसबिचमा तपाईँलाई म ध्यान आकर्षण गराउँछु, थुनुवालाई पनि भेट्न गएका छन् गृहमन्त्रीका हैसियतमा सुदन गुरुङ। धेरै ठुलो रणनीति बनेको छ यो बिचमा, सम्पूर्ण फाइलहरू रेडी छन्, सायद हेर्दैछन्, सायद यो सायद आजै राति मध्यरातमा जुरेको छ भने धेरै ठुलो नेपाली जनताले गरेको अपेक्षाभन्दा पनि ठुलो अपराधीहरू पक्राउ पर्न सक्छन्, मध्यरातमै
ठुला ठुला माछाहरू पक्राउ पर्दैछ मजाले।
पक्राउ पर्न सक्छन्। चुपो लागेर पलेटी कसेर अँ अँ भनेर भाषण गर्न गृहमन्त्री बनायो होइन सुदन गुरुङ फेरि। र ऊ नहुँदाखेरि पनि, निलम्बित हुँदाखेरि पनि उनले एउटा गृहमन्त्रीले गर्ने हैसियत बराबरको कामहरू कतिवटा गरेका पनि छन्। जहाँ जहाँ घटना घटेको छ गएर सबभन्दा पहिले गएर पुगेका छन्। त्यो ईश्वरी भुजेल काण्ड पनि त उनी पुगेकै हुन्। एउटा हिरासतमा तपाईँको आन्दोलन गरेर युवाहरू पुगेको थियो, जेनजी युवाहरू, त्यहाँ पनि गएकै हुन्। कसले हकाएर मुद्दा हाल्यो, के के कुराहरू पनि छन्। त नदेखेका गृहमन्त्री यिनले राजीनामा दिएपछि पनि थिए क्या। अझ त्योभन्दा बढी सुकुम्बासी समस्या समाधानमा जुन डोजर चलेको थियो तपाईँको थापाथली, मनोहरा लगायतका यो सिनामङ्गल खोलामा, त्यहाँ उनका दूतहरू गएर सक्रिय भूमिका खेलेका थिए, सुदन गुरुङका दूतहरू। स्वयं स्वकीय सचिवलाई त मैले मनोहरा उसमा दिएको थिएँ, जेम्स कार्की भन्नेलाई। त्यस कारणले देशको लागि काम गर्न चाहनेहरूको लागि पद पनि आवश्यक पर्दैन रहेछ, गर्न सक्ने रहेछ। अहिले त झन् उनी गृहमन्त्री फर्केका छन्।
भनेपछि अब
कति ठुलो तागत बोकेर आएका होलान्, ऊर्जा बोकेर आएका होलान्।
ऊर्जा बोकेर आएका छन्। हिजो चाहिँ त्यहाँ प्रहरी प्रमुखहरू पनि मुसु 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 हाँस्दै थिए
र तपाईँले शपथ ग्रहणपछि घर प्रवेश गर्दाखेरिको सुदन गुरुङको देख्नु भएन?
होइन, पूजा आजा के हो त्यो, नाटक हो कि नौटङ्की हो?
नाटक होइन। यिनी गृहमन्त्री पदबाट यिनी निलम्बित हुने बित्तिकै पनि यिनी काल भैरवको पूजा गरेका थिए, याद छ तपाईँलाई? गृह प्रवेशमा पनि त्यसै गरी गुरुद्वारा सायद हेराएर प्रवेश गरेका छन्। अब हिजो गुरुद्वारा सायद हेराएर प्रवेश गरे, अब हिजै एक्सनमा लिउँ, अलिकति हतार हुन्छ कि सोची सम्झी बुझी फाइललाई पूर्ण रूपले रेडी गर्दैछन्। अब जसलाई पक्राउ गर्छन् उनीहरू छुट्ने गरी पक्राउ पर्दै छैनन्,
होइन, धेरै यहाँ विज्ञहरूले भने हतार गरे भन्न सकिन्न होइन, बिस्तारै गरे अवश्य पुगिन्छ भन्ने कुरो छ नि त।
पुगिन्छ। अब त्यो बाटो यिनले अँगालेका छन्।
यो लाइनमा आएको हो नि।
होइन, त्यो अँगालेको देखियो, 24 घन्टासम्म कोही पक्राउ गरेन नि त अनि, होइन? तर 48 घन्टाभित्र यदि त्यो 24 र 48 घन्टाको बिचमा पक्राउ पर्ने मान्छे एकै रात पक्राउ गऱ्यो भने के होला?
अनि तपाईँले भन्नुभएको थियो उथल पुथल हुन्छ, राति नै मध्यराति तपाईँले नयाँ खबर सुन्न पाउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो हिजो, तर आएन नि त।
हुनसक्छ, सुन्नुहोस् न, यो हुनसक्छ।
पहिलो नम्बर लिस्टमा को छ ठ्याक्कै भन्नुहोस् अब तपाईँले, तपाईँ त नजिकको मान्छे भन्ने कुरो छ अहिले सरकारको।
अब म गृहमन्त्री भएको पहिलो नम्बरमा म 100% यो देशलाई अगाडि बढ्न नदिन भूमिका खेलेका, विपक्षी पार्टीलाई पनि राम्रो हुन नदिन भूमिका खेलेका, विकासको लागि बाधक अनि भ्रष्टाचार गर्न गराउन, राष्ट्रघात गर्न गराउनलाई प्रेरणा दिने गरेका, निर्विकल्प रूपमा तेरो मेरो नभनी दायाँ बायाँ नसोची घरापै गएर केपी ओलीलाई समात्थे म गृहमन्त्री भए।
फेरि गएर समाउने,
फेरि न फेरि थाहै छैन, किनभने जसको जन्म नै यो देशमा
केटाकेटी आए गुलेली खेलायो मटेङ्ग्राको सत्यानाश भन्ने होला नि त फेरि।
जसको जन्म नै यो देशमा राष्ट्रघात गर्नको लागि भएको रहेछ, त्यो राजा महाराजाहरूले पनि चिनेनन्, नेकपा एमालेका नेता कार्यकर्ताले त कहिले चिन्दै चिनेनन्।
होइन, त्यो उखान टुक्का फेरि लागु होला नि त उहाँकै।
होइन, उनले त भनिसके खरानी उठाएर लैजा सरकार, मेरो खरानी लैजा भनिसके त तपाईँ कति खेदो गर्नुहुन्छ?
जब सत्ता र शक्ति जब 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 सत्ता र शक्तिबाट बाहिर भए,
केपी ओली कति खेदो खन्नुहुन्छ?
जब सत्ता र शक्तिबाट बाहिर भए अनि अहिले आएर बैगुनी केटो भन्नेले थाहा पाइरहेछ, त्यो के अरे गोकुल बास्कोटाले थाहा पाइरहेछ केपी ओली अपराधी रहेछ भन्ने कुरा नेकपा एमालेका नेताहरूलाई थाहा पाउनु कति कति वर्ष लाग्यो हेर्नुहोस् त। भीमरावले थाहा पाए पालै पालो होइन, अहिले बैगुनी केटो, त्यो गोकुल बास्कोटा, त्यो रघुजी पन्त, सबले केपी ओली वास्तवमा अपराधी रहेछ। यसकै कारणले यो आफू पनि सक्यो, हामी पनि सक्यौँ, देश पनि सक्यो।
होइन, उनले सरकारलाई चुनौती दिएछ, म सम्पत्ति विवरण एक सुको भर्दिनँ, खरानी उठाएर लैजा सरकार भनेर भनिसके उनले।
अनि उसलाई थाहा छ मलाई 100% यिनीहरूले छोड्दैन, समात्छ। बरु रोइ रोइ जानुभन्दा हारगुहार गरिसक्यो, 2 महिना बोलेन र पनि सरकारले समात्ने तयारी त छोडेन। 2 महिना बोल्दै बोलेन नि। केपी ओली जस्तो त्यो तपाईँको चुप लाएर बस्नै नसक्ने पात्र, बोल्न नपायो भने त किरा परेर मर्थ्यो होला जिब्रोमा। त्यस्ता पात्र 2 महिनासम्म तैचुप मैचुप थिए नि त, बोल्दै बोलेका थिएन। उनले कोसिस गरे म बोल्दिनँ, मलाई माफ गर्दैला कि सरकारले भन्ने लागेको थियो होला। तर सरकारले चाहिँ कुनै पनि हालतमा सम्पत्ति शुद्धिकरण गरेर होस् वा सम्पत्ति छानबिन समिति बनाएर होस्, कारबाहीको दायरा अगाडि बढाउने निश्चित भइसकेपछि आखिर यसै समात्छ उसै समात्छ, बरु गर्जिन्छु भनेर गर्जिएका हुन्, अरू केही पनि होइन।
होइन, उनले आत्मसमर्पण गरेन हौ, त्यसो भने आत्मसमर्पण गरे हुन् उनले, हात उठाएको हुन्।
त्यो आत्मसमर्पण नै हो। एउटा मानेमा केपी ओलीलाई धन्यवाद, यिनले बालेन शाहले संसदमा बोलेका त्यो सीमा सम्बन्धी कुरा बोलेको कुरालाई यिनले चर्को विरोध गरेपछि नेपाली जनता सर्लक्कै बालेनको पक्षमा आए।
के हो मान्यमा ठ्याक्क भन्नुहोस् त, कसरी भन्नुहोस् त, कहाँ कसरी?
किनभने देशको सबैभन्दा ठुलो अपराधी केपी ओली, केपी ओलीले नै विरोध गरेपछि बुझ्नु बालेनले सही बाटोमा बोलेको रहेछ भनेर जनता सर्लक्कै अलिअलि विरोधी पनि सबै बालेनको पक्षमा आए। त्यसकारण यो मानेमा चाहिँ केपी ओलीलाई मैले धन्यवाद दिन्छु।
केपी ओलीलाई धन्यवाद छ।
कहिलेकाहीँ कसैको विरोधले पनि राम्रा मान्छेलाई फाइदा हुन्छ भन्ने कुरो यो ज्वलन्त उदाहरण हो जुन बालेन शाहलाई भयो।
अब फाइल त खोल्ने भनेका छन्, कहाँबाट, फेदबाट खोल्ला कि टुप्पाबाट खोल्ला गृहमन्त्रीले भन्ने कुरा छ।
तपाईँलाई भुटानी शरणार्थी काण्डको आज एउटा सुनवाई सक्यो, सरकारी वकिलहरूले बहस गरे, अब यसमा मुद्दा हाल्ने वकिलहरूले बहस गर्छन्, मेरै अभिनय मित्र स्वागत नेपालजीहरूले पनि बहस गर्दैछन्। अब भोलि जिल्ला अदालतले तपाईँको ल यो दोषी हो भनिदियो भने सकेन, सकिगयो त हामीले लानै परेन, अदालतले जेल लान्छ यिनीहरूलाई। प्रहरी तम तयार भएर बसेको छ।
कोही बस्नेवाला छैन त्यसो भने अब।
बालेन सरकार रहन्जेल सबै भ्रष्टहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू कुनै पनि बेला जतिखेर पनि पक्राउ पर्न सक्छन्। कसैलाई पानी मुनि गए पनि छोड्दैन बालेन शाहले, तेरो मेरो भन्दैन, बाउ भए पनि छोड्दैन। ढुक्क हुनुहोस्। त्यो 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 एउटा सचिव, उपराष्ट्रपति कार्यालयका सचिव, त्यो नाम मैले भर्खर बिर्सेँ, त्यो उनकै गाउँको उनको नजिकै मान्छे रहेछन्, तर उनीमाथि सम्पत्ति शुद्धिकरण छानबिन अगाडि बढाइसक्यो बालेनले।
होइन, त्यो दम छ सरकारसँग।
एउटा एसएमएस गरेको कारणले प्रलोभनमा पार्न थाल्यो वा भनसुन गर्यो। एउटा मान्छे नैतिक भएपछि कति सानो सानो कुरामा विचार गर्दो रहेछ, त्यो बालेन शाहसँग सिकोस् न यिनीहरूले। एसएमएस त गरेको हो नि, त्यो त अपराध थिएन नि, तर त्यो प्रभाव पार्न खोजेको, भनसुन गर्न खोजेको रिल कुराले भविष्यमा इन्टरनेट have never delete, ध्यान दिनुहोस् है फेरि, त्यो त डिलिट कहिले पनि हुँदैन, कुनै पनि बेला त्यसलाई बाहिर ल्याउन सकिन्छ। अब यो यिनी राम्रो हुँदै गए, विरोध गर्ने कहीँ ठाउँ छैन, लौ यसले त यहाँ यतिखेर म्यासेज गरेको रहेछ, कसैले लिङ्क गर्दैला, त्यसले त्यति सानो कुरामा पनि बालेन शाह सचेत देखिए हेर्नुहोस्, र उनलाई कारबाही गरे, उनलाई कारबाही गरे।
होइन, त्यो घुस दिन खोजेको पनि भन्छ नि, घुमाउरो पाराले, घुमाउरो पाराले घुस दिन खोजेको पनि भन्छ नि त।
होइन, त्यो त तपाईँले जे सोच्नु त्यही भयो, त्यो अपराध नै हो। एउटा निष्ठावान इमान्दार
होइन, अरूतिर कतै त्यस्तो म्यासेज पुग्यो भए कति गड्डा हो के हो भनेर त ब्रिफकेसमा लिएर आउनु भन्थ्यो अरे।
हो, यही कुरो आउन सक्छ, भविष्यमा आवाज उठ्न सक्छ भनेर उनलाई डन्डा, उनीमाथि डन्डा चलाए, कारबाही गरे बालेन शाहले। र अहिले उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको छानबिन गर्दैछ, जगेडामा राखेको छ। प्रधानमन्त्रीले उनलाई प्रधानमन्त्री कार्यालय बोलाउनु भएको छ र जगेडामा छ, कुनै काम जिम्मेवारी दिएको छैन। आफ्नै मान्छेलाई वा नजिकै मान्छेलाई त्यसरी छोडेको छैन उसले। म यति राम्रो बोलेको छु नि पक्ष लिएको जस्तो देखेको छैन, ल म विरुद्ध सानोतिनो पनि कुरा आयो भने मलाई बाँकी राख्दैन। के कुरा गर्नुभयो?
तपाईँलाई पनि ठोक्छन्।
देशभक्त त्यही हो जसले तेरो मेरो भन्दैन, राज्यनीति लिएर हिँड्छ, राष्ट्रनीति लिएर हिँड्छ, नेपाल र नेपालीको उत्थानको लागि कर्म गर्छ, त्यही नै देशभक्त हो।
जुन अहिले बालेन शाहले गरिरहेछन्।
देशभक्त होइन उनी, उनी त लुसिफर हुन्, उनी त चाहिँ विदेशी दलाल हुन् भनेर म उफ्रे यहाँ बुरुक बुरुक मान्छे विपक्षका प्रतिपक्षहरू।
होइन, मैले फेरि पनि भने हिजो केही केही मान्छेहरू चाहिँ तपाईँको भ्रममा परेर हल्का विरोधमा आएका पनि थिए। जब केपी ओलीले पनि विरोध गर्यो र देशद्रोही राष्ट्रघाती देख्यो बालेन शाहलाई, अब यो देशको सबैभन्दा ठुलो अपराधीले त खराब होस् भन्ने बित्तिकै बुझ्नुहोस् ऊ सबैभन्दा सही मान्छे हो भनेर खरलपै नेपाली जनताले फेरि बालेनको पक्षमा आए।
अब यो संसदको काठो हो,
बालेन आदि तुफान हो, बालेन सुशासनको चट्टान हो, बालेन राष्ट्रियताको खम्बा हो र स्वाभिमानको एउटा आशा हो। बालेनलाई नचलाऊ सक्दैन हो। 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हो र उनको विश्वास हो बालेन शाह। जसरी यिनले अहिले कर्म गरिरहेछन् नि, त्यो कर्मले नेपाली जनताले यिनलाई मन मुटुमा राखिसकेका छन्। यिनै विरुद्धको अनावश्यक ज्यादती भइरहेको खण्डमा बालेन शाहको एउटा स्ट्याटस काफी छ। विश्वले नदेखेको क्रान्ति गर्न तयार छ नेपाली जनता। अब चुपो लाएर षड्यन्त्रकारीहरू, राष्ट्रघातीहरू, विदेशीको इसारामा यहाँ भित्र मचाउन खोज्नेहरूको त्यो काला करतुतहरू नेपाली जनताले पत्याएर तिमीलाई साथ दिनेवाला छैन। त्यो भएर धमिलो पानीमा माछा मार्ने दुष्प्रयास नगर।
होइन यो धम्की हो कि चेतावनी तपाईँको?
धम्की चेतावनी सबै हो नेपाली जनताको तर्फबाट मैले बोलेका मेरो आवाज हो।
होइन, सरकारको नजिक छु भन्दैमा फेरि धम्की दिन थालिहाल्नु त मिलेन नि त तपाईँले फेरि।
म मिडियाकर्मी र आम नेपाली जनता हो, म कहिले पनि सरकारको नजिक छैन र हुँदिनँ पनि। म न्याय र सुशासनको पक्षमा छु। जबसम्म यसको पक्षमा नेपाली सरकारले काम गर्छ, बालेन सरकारले काम गर्छ, म उनको डिफेन्स गर्न अगाडि बढ्छु। किनभने म नेपाली नागरिक हुँ र ममा चेतना छ, म सचेत नागरिक भएको कारणले विरोधको लागि विरोध गर्ने प्रवृत्तिबाट नेपाल टाढा हुनुपर्छ। राम्रो गर्दा राम्रो गरिस् भन्नुपर्छ, नराम्रो गऱ्यो भने खबरदारी गर्नुपर्छ। जसरी नागरिकता सम्बन्धी जुन एउटा विधेयक ल्याएको छ यिनीहरूले, फेसलेस नागरिकता, मान्छे नआएको ठाउँ घर घरमा नागरिकता पुर्याउने, त्यो चाहिँ चेन्ज हुनुपर्छ।
अनि सरकारले गरेको करतुतहरू त तपाईँ बोल्नुहुन्न चुइक्क।
के हो त तपाईँ बताइदिनुहोस्।
होइन, आज चाहिँ विरोध भइरहेको कुराहरू, अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू आछ, करछलीको कुरा आछ, यो चाहिँ देशद्रोह होइन, राज्यद्रोह होइन।
छानबिन कमिटी गठनै गरिसक्यो नि बालेन सरकारले। तपाईँले विरोध गर्नुभन्दा अगाडि बालेन सरकारले छानबिन कमिटी गठन गरेर कमिटीका 3 सदस्य टोली मनाङ मुस्ताङ पुगिसके होइन 3 दिन अगाडि।
होइन, संसदीय समिति चाहिन्छ भनेर त प्रतिपक्षले भनिरहेको छ नि त आज।
कहाँ सबै कुरामा संसदीय समिति चाहिन्छ? अब कहाँ तपाईँ त्रिशुलीमा गाडी पल्टेला अनि संसदीय समितिको छानबिन समिति गठन गर्छ?
होइन, उनीमाथि यदि चाहिँ दुधले नुहाएको हो भने उनी यदि निर्दोष हो भने त उनले किन चाहिँ डराए आज?
सबैभन्दा ढुक्क के बुझ्नु पर्यो, संसदीय छानबिन समिति बनाउने। अनिखेरि रवि लामिछानेको विषयमा संसदीय छानबिन समितिले रविलाई सुरुवातमा त निर्दोष भनेको थियो त, पछि जेल हाल्यो त
त्यही जेल हाल्छ भनेर अहिले उ गरे त उनी डराएका, यो सरकार डराएको त।
होइन। त्यतिखेर निर्दोष भनेको थियो भने संसदीय छानबिन समितिले। त्यतिखेर संसदीय छानबिन समिति नेकपा एमालेको नेतृत्वको त्यो सूर्य थापा भन्नेको थियो, सुन्नुहोस्, त्यसको नेता केपी ओली थिए र केपी ओलीलाई वा एमालेलाई सरकारमा रवि लामिछानेले ल्याएका थिए, किनभने सरकार त्योभन्दा पहिले काङ्ग्रेस र माओवादी मिलेर बनाएको थियो। मेरो कुरो ध्यान दिएर सुन्नुहोस् है।
हजुर भन्नुहोस्।
तर त्यो संसदीय सुनाइ छानबिन समितिले गरेको निर्णय त पछि पालना भयो त, घरापै समातेर जेल हाले त सरकार चेन्ज हुने बित्तिकै। यसमा नै हो, त्यहाँ पनि निष्पक्ष हुन्छ भने के ग्यारेन्टी छ? त्यहाँ पनि त यिनीहरू एउटा एउटा हुने हो। 10 जना सांसद छन् भने बाँकी सबै पार्टीको एक एकजना सदस्य हुन्छ। संसदीय छानबिन समितिमा तत्त शीर्षकमा चाहिँ 10 जनामा 4 जना विपक्षी हुन्छन्, 6 जना यिनीहरू हुन्छन्। त्यहाँ पनि त बहुमत त उनीहरूकै हुन्छ, उनीहरूले जे भन्यो त्यही त्यसैमा साइन गर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यहाँ पनि वितण्डा मचाउन त्यो होइन। तपाईँले
होइन, गल्तीलाई गल्ती भन्नु सक्नुहोस् न तपाईँले।
2/3 मेजोरिटी छानबिन गठन गरिसकेको छ भने
यदि गल्ती रहेछन् भने उनी पनि आउट हुन्छन् मन्त्रीमण्डलबाट, क्याबिनेटबाट।
तपाईँ ढुक्क हुनुहोस्। प्रधानमन्त्री मार्फतबाट छानबिन कमिटी गठन भएको, प्रधानमन्त्रीले मेरो अर्थमन्त्री भएकै कारणले यसले गरेको गल्तीको ढाकछोप गर्दैनन् मित्र। सभापति रहेछन् भने सभापतिलाई माफ गर्दैनन्, किनकि ऊ बालेन शाह हो,
होइन, आफ्नो पार्टीका आफ्ना पार्टीका त्यत्रा चाहिँ होनहार नेताहरू, दिग्गज नेताहरू हुँदा हुँदै महावीर पुनलाई ठपक्कै टिपेर ल्याएर मन्त्रालयमा शक्तिशाली मन्त्री बनाइदियो त के हो यो कुरो?
गलत गर्नेलाई उसले छुट दिँदैनन्। हो, यो ज्वलन्त उदाहरण हो। पार्टीभन्दा माथि छन् रवि लामिछाने, के अरे बालेन शाह। त्यसकारणले सर आफ्नो पार्टीभन्दा बाहिरका सदस्यलाई ल्याएर महत्त्वपूर्ण जिम्मेवारी दिए र वरीयता क्रममा 8औं नम्बरमा राखे।
पहिले हिजो त उनी बिहानसम्म चाहिँ मन्त्री बन्ने थाहा थिएन, शुद्धो थिएन, पत्तो थिएन, अत्तो थिएन, केही थिएन, बेलुका त ठपक्कै मन्त्री भयो त 3 बजे।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय भनेको यिनको इच्छाको कारण त्यही शीर्षकमा बनाइएको मन्त्रालय हो। अब उद्योग कल कारखाना खोल्नको लागि पनि यिनी मन्त्रालयमा हुनु निकै नै आवश्यक थियो। हुन त 1% बजेट भनिएको छ, जस्तै 21 खरबको 1% कति हुन्छ होइन, जस्तै तपाईँको धेरै नै हुन्छ,
4-5 अरब होला सायद।
कहाँ 4-5 अरब हुन्छ। 1 खरबको 1% 1 अरब भयो त 21 खरबको 21 अरब नै भयो नि होइन। 21 अरबभन्दा बढी बजेट पाएका छन्। त्यसमा यिनले नेपालका जति पनि 7वटा उद्योग कल कारखाना खोल्ने अभियानमा गभर्मेन्ट लागेछ नि, गोर्खाली टायर उद्योग, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट, तपाईँको भृकुटी कागज कारखाना जति पनि छन् नि, त्यो पुँजीमा 21 अरब 22 अरबमा, करिब करिब 22 अरबमा चाहिँ तपाईँको यो सञ्चालन गर्न सक्छन् र यसको लागि जिम्मेवारी दिएको जस्तो लाग्छ। किनभने आगामी वर्षभित्रैमा ती कम्पनीहरू सुचारू गर्नको लागि सरकार किन्तु परन्तु नभनी अहोरात्र खटेर अगाडि बढ्ने उद्घोष गरिसकेका छ।
हर्क साम्पाङ यता पनि हेरेको हेरेकै भन्ने कुरा हो।
तपाईँलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ महावीर पुनज्यू। तपाईँको सपना पुरा गर्ने अयुबारा प्रधानमन्त्री बालेन शाहले बोक्नु भएको छ र पार्टीभन्दा माथि उठेर तपाईँलाई मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। तपाईँलाई वरीयता क्रममा पनि तपाईँको इज्जत राखिदिएका छन्। अब तपाईँले तपाईँको काम तेरो मेरो नभनी द्रुत गतिमा गरेर रिजल्ट दिएर विरोधीहरू, आलोचकहरूको मुख बन्द गर्ने गराउने काममा चाहिँ बालेन सरकारलाई सहयोग गर्नुहोला।
होइन, म त चाहिँ ज्योतिषी हुँ भन्दैछ त हर्क साम्पाङले केही दिन अगाडि लेखाएर नि रासोपाकै सांसद हुन्थ्यो क्या महावीर पुन त भन्दै थियो, हिजो त ठ्याक्कै मिल्यो भनेर लेख्दै थिए उनी। फेरि
अब घुमाइ फेर खालि हर्कजी विरुद्ध तिनी मान्छे त्यति खराब पनि छैनन्, बुझ्नुभयो नि। अब खालि त्यो उनी विरुद्ध आगो ओखल्न लाउनलाई मलाई तपाईँ उक्साउँदै हुनुहुन्छ। म फेरि पनि भन्दैछु, श्रम क्रान्तिका उनी विश्व नेता मान्छु म उनलाई। उनी आफ्नो त्यो लाइन छोडेर अर्को लाइनमा गएको हुनाले म एउटा अभिन्न मित्र, उनले त मलाई मित्र ठान्छन् ठान्दैनन् थाहा छैन, तर राजनीतिक रूपमा मभन्दा धेरै पछि आएको मेरो शिष्य मान्छु म उनलाई।
तपाईँको चेला हो हर्क साम्पाङ, के भन्दै हुनुहुन्छ?
म मेरो शिष्य मान्छु, किनभने सुन्नुहोस् न, अनि उनी खाडीतिर कता कता काम गर्दाखेरि सुन्नुहोस् न, अहिले पढाउँदैछु त, तिमी जुन बाटोमा छौ त्यो बाटो गलत छ भनेर पढाउँदैछु त।
के कुरा शिक्षा दिनुभएको थियो उहाँलाई तपाईँले? के कुरा सिकाउनु भएको थियो? के कुरा पढाउनु भएको थियो तपाईँले उहाँलाई?
उनी विदेशमा काम गर्दै गर्दाखेरि म यहाँ पटक पटक तपाईँको भ्रष्टाचार विरुद्ध अभियान चालेर जेल परेको मान्छे हो, हिरासत बसेको मान्छे हो। त्यसकारण आज उनी मेयर भए वा सांसद भए भोलि प्रधानमन्त्री बन्लान्, तर सुरुवाती राजनीति चाहिँ रिक्स मोलेर यी तपाईँको सत्ताधारीहरू, अपराधी सत्ताधारीहरू विरुद्ध त हामी जाइलायो हो नि त, होइन? जेल नेल त उनले भएको छैन नि, मैले भएको छु नि त। त्यस मानेमा राजनीतिक रूपमा त एजुकेसनबाट, व्यक्तिगत सङ्घर्षबाट र अनुभवबाट पनि उनीभन्दा माथि छ नि, होइन? र उमेरले पनि म दाइ हुँ, उनी 45 भयो होला नि, म 47 वर्ष भएँ, होइन? एउटा कुरा गरेँ, यी सारा कुराले मैले उनलाई सुझाव दिनलाई पूर्ण अधिकार राख्दछु र यसमा पनि म आम नेपाली नागरिक हुँ, होइन? र उनको मित्र समर्थक पनि हुँ। त्यसैले त उनको चुनावमा उनलाई सघाउन दुई दुई पटक हप्ता हप्ता दिन क्याम्पेन गरेको छु। यो हातले दिएँ मैले उसलाई, यो हातलाई पनि थाहा भएन, त्यसरी मैले सहयोग गरेको छु।
होइन, हर्क साम्पाङको सबभन्दा ठुलो विरोधी तपाईँ भनेर चाहिँ बजारमा हल्ला छ, फेरि समर्थक भन्दै हुनुहुन्छ तपाईँ।
त्यो त्यसैले त अब भेडोहरूलाई सकिँदैन। तपाईँ राम्रो गर्नुहोस्,
होइन, फेरि कसलाई भेडो भन्नुभयो तपाईँले?
उनका समर्थक
माननज्यूलाई भेडो भन्नु मिल्छ तपाईँले? माननज्यूलाई
सबैभन्दा ठुलो विरोधी होइन, म सबैभन्दा ठुलो शुभचिन्तक हुँ।
हर्क साम्पाङको कहिले गुरु भन्नुहुन्छ, कहिले शुभचिन्तक भन्नुहुन्छ, कहिले के, त्यो आफैमा बाध्यो नि त कुरो।
उनले अब होइन, गुरु चाहिँ शुभचिन्तक हुँदैन, गुरुले चेलाको चिन्ता गर्न पाउँदैन र?
हो, कुरो अहिले लाइनमा आउनुभयो तपाईँ। त्यसो भने महावीर पुनले ओछ्यान लगाइसक्यो त्यो सिंहदरबारमा गएर।
पाउँछ नि, होइन? स्वागत योग्य छ। तपाईँ हामी नै जाउँ त्यहाँ गएर उनलाई बधाई दिउँ, होइन? अब ओछ्यान लाएर सुत्ने होइन, तपाईँ जागरण बस्नलाई कुन आसन गर्ने त्यो आसन चाहिँ गरेर बस्नु पर्यो महावीर पुनजीले।
3 वर्ष रात दिन काम गर्छु, 4 वर्ष लागेको दिन 3 वर्ष कटेको दिन म राजीनामा दिएर हिँड्छु पनि भने हिजो उनले।
स्वागतयोग्य कुरा हो। अर्कोलाई मौका दिन्छु भने यिनी 70 कटे, बुझ्नुभयो नि, 3 वर्षमा यिनी 75 पुग्छन्। एउटा कुरा गरेँ मैले,
भनेपछि महावीर पुनबाट हर्क साम्पाङले धेरै शिक्षा सिक्नुपर्छ भन्ने भनाइ तपाईँको।
होइन, राम्रो मान्छे सबैसँग शिक्षा सिक्नु पर्यो। शान्त भएर पनि विरोध गर्न सकिने रहेछ भन्ने कुरो महावीर सन्त सिके भयो नि। चर्को स्वरमा कराएर मात्रै नहुने रहेछ भन्ने बुझ्नु पर्यो।
आज त्यो सरकार जेनजी सरकारमा आफै मन्त्री भए, यो सरकारलाई त उनले आफ्नो माग चाहिँ श्राप दिएर भए पनि उनले चाहिँ स्थापित गराएर छोडे नि त होइन। यो पो हो त क्रान्ति असली भनेर जनताले स्याबास क्या बात महावीर पुनजी भन्दैछन्।
हो, तपाईँले पनि भन्दै हुन्छ, म पनि भन्दैछु, उनले ठिक ठिकै पनि गरेका छन्, राम्रै पनि गरेका छन्, होइन। त्यसैले त अब राजा महाराजाले पनि उनको आविष्कार केन्द्र भ्रमण गर्न जानुभयो। जस्तै केही दिन अगाडि युवराजी हिमानी राज्यलक्ष्मी देवी शाह पनि जानुभएको थियो। तपाईँ कर्म गर्नुहोस् न, सबैको मन जित्नुहुन्छ। त्यो उदाहरणको रूपमा महावीर पुनलाई हेर्नुहोस् हर्कजी, त्यतै लाग्नुहोस्, सबैको प्यारो बन्नुहोस्। किन यो आगो ओकल्दै हुनुहुन्छ, किन गाली खाँदै हुनुहुन्छ भनेर मलाई चिन्ता लागेर मैले दिएको सल्लाह हो। अब यसलाई तपाईँले अमृत मानेर खायो भने तपाईँ भावी प्रधानमन्त्री हो, होइन? होइन, यो त मेरो दुश्मनले बोलो भन्नुहुन्छ भने तपाईँ अब वडा सदस्यतिर हो, अरू उपाय छैन।
कुरो त्यति हो, क्लियर कट।
Clear cut.
हस्, ठुलो माछा समातेको देख्न पाऊँ, सुन्न पाऊँ अहिले तत्कालै आज रातको 12 बजी नबजिकन तपाईँलाई शुभकामना छ, सरकारलाई शुभकामना छ। धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद। ए त्यो बाहिर।